नेपाली वायु सेवा असुरक्षित रहेको भन्दै एक दशकदेखि ईयूले नेपाललाई कालो सूचीमा राखेको छ। नेपाली विमान सेवा प्रदायकहरूको सुरक्षा प्रत्याभूति कमजोर रहेको भन्दै युरोपेली मुलुकहरूले आफ्नो आकाशमा उडान प्रतिबन्धसहित सन् 2013 विक्रमसम्म 2070 देखि कालो सूचीमा राखेका हुन्। एक दशकको यो अवधिमा नेपालले कालो सूचीबाट हटाउन पटक पटक अनुरोध गरे पनि ईयूले पत्याएन। सन् 2010मा एकै वर्ष 3वटा नेपाली विमान दुर्घटना परे भने सन् 2011-12मा थप एक एकवटा विमान दुर्घटनामा परे। त्यही बेलादेखि नेपाली विमान सेवामाथि ईयूको प्रतिबन्ध सुरु भएको थियो। त्यस यता पनि विभिन्न समयमा हुँदै आएको नेपालमा साना ठूला विमान दुर्घटनाका कारण ईयूले कालो सूची लम्ब्याउँदै आयो। ईयूले कालो सूचीमा राख्नुको एक मुख्य कारण नेपाल वायु सेवा निगमले चिनिया जहाज किन्नु परेको पनि हो। चिनिया जहाज असुरक्षित रहेको भन्दै ईयूले ती जहाज नकिन्न सुझाव समेत दिएको थियो। तर नेपालमा राजनैतिक दबाव र चलखेलका कारण चिनिया थोत्रा जहाज भित्र्याएरै छाडियो। 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारले चिनिया जहाज खरिदको सैद्धान्तिक सहमति दियो भने 2070 सालमा खेलराज रेग्मीको अध्यक्षताको सरकारले जहाज खरिदको अन्तिम सम्झौता गर्यो। चीनसँग 6वटा जहाजमध्ये 2वटा अनुदान र 4वटा सहुलियत ऋणमा खरिद गर्ने सम्झौता भएको थियो। त्यसअनुसार 2071 देखि विभिन्न चरणमा गरी 6वटा साना ठूला चिनिया जहाज नेपाल वायु सेवा निगमले भित्र्याएको थियो। तर यी जहाजले निगमलाई थप घाटा बाहेक केही उपलब्धि दिएको छैन र हाल यी थोत्रा जहाज लामो समय ग्राउन्डेड भएर उडान नहुने अवस्थामा रहेका छन्। लामो समयदेखि विवादमा रहेको यो विषय पुनः एकपटक संसदीय समितिमा प्रवेश गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले बिहिबार चिनिया जहाजबारे सम्पूर्ण विवरणसहित समितिमा उपस्थित हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकको निर्णय सुनाउँदै समितिका सभापति राजकिशोर यादवले नागरिक उड्डयन सम्बन्धी दुईवटा विधेयकको बारेमा पनि आगामी समितिको बैठकमा पूर्ण जानकारी सहित उपस्थित हुन निर्देशन दिए। उनले कामै नलाग्ने चिनिया जहाज कसरी नेपाल वायु सेवाको अङ्ग बन्न पुगे भन्ने बारेमा पनि जानकारी गराउनु पर्ने बताए।
Y-12 भनौँ न, चिनिया जहाजको जवाब दिने क्रममा चिनिया जहाज राज्यको लाइबिलिटिज भयो। त्यसैले अब अर्को बैठकमा इन डिटेल त्यो कुन अवस्थामा, कुन सालमा, के कतिमा खरिद भयो हैन, हाम्रो नेपाल वायु सेवा निगमको पार्ट बन्न गयो, त्यसको बाहिर टेक्निकली अब त्यो एभिएसन फिल्डमा त्यसको कुन कुन देशले किनेको छ, त्यसको के रहेछ इन डिटेल, त्यसको अब कसरी जाने, मैले समितिलाई यो कुरा जानकारी गराएँ कि यसको अब यसलाई अलिकति एक्सपर्टिजहरूलाई राखेर अलिकति हाम्रो त्यो फिल्डमै यसलाई कसरी जाने, ताकि त्यो समितिको नलेजमा पनि होस् र थप त्यसपछि केही गर्नु पर्यो भने त्यसपछि अगाडि बढाउँला भन्ने कुरालाई मैले एक प्रकारको यहाँ त्यो विषय राखेँ। किनभने त्यो लाइबिलिटिज हो भने मन्त्रीजीकै उसबाट आइसकेपछि अब त्यसलाई त कुनै न कुनैमा निकास दिनु पर्यो भन्ने एउटा विषय मसँग त्यो नेपाल वायु सेवा निगमलाई ओभरअल त्यसलाई हेर्ने हो भने अब हामी चाहिँ अरूबाट कमाउने, त्यहाँ चाहिँ त्यो एक प्रकारको पूर्ति गरिरहनु पर्ने अवस्था देखेको।
चिनिया जहाजको कथा जेसुकै भए पनि पछिल्लो समय नेपाली विमान सेवाको सुरक्षा प्रत्याभूति केही सुधार भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको पछिल्लो प्रतिवेदनले गत वर्ष नेपालको विस्तृत सुरक्षा परिपालन दर 70.1% पुगेको जनाएको थियो। स्मरणीय छ, सन् 2013बाटै आइकाओले नेपाली वायु सेवालाई गम्भीर सुरक्षा चासो एसएससी को सूचीमा राखेको थियो। तर सन् 2017 जुलाईबाट उसले उक्त सूचीबाट नेपालको नाम हटायो। ईयूले पनि नेपाललाई कालो सूचीमा राख्दा आइकाओको त्यही सुरक्षा चासो प्रतिवेदनलाई आधार मानेको थियो। नेपालले पछिल्लो पटक हवाई सुरक्षा दरमा वृद्धि गरेकोले र अन्य पनि सुधारका थुप्रै प्रयास भएकोले ईयूको कालो सूचीबाट हट्ने आशा भने पलाएको छ। हालै ईयूको एउटा प्राविधिक टोलीले गत सेप्टेम्बर 11 देखि 15 सम्म नेपालको हवाई सुरक्षा प्रणालीबारे अडिट गरेर फर्किएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पनि अब नेपाल ईयूको हवाई सुरक्षा कालो सूचीबाट छिट्टै हट्ने दावी गरेका छन्। प्रतिनिधि सभाको बिहिबारकै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री किराँतीले ईयूको टोलीले नेपालको हवाई सुरक्षा प्रणालीबारे अडिट गरेर गएकाले नेपाल ईयूको सुरक्षा सूचीबाट हट्नेमा विश्वास व्यक्त गरे। उनले नेपाल वायु सेवा निगम पछिल्लो समय सञ्चालन नाफामा रहेकोले 4 अर्ब ऋण तिर्न सफल भएको समेत बताए।
हामी मन्त्रालयमा आइसके पछाडि हामीले 4 अरब ऋण तिरेका छौँ। पहिलोचोटि 2 अरब 94 करोड र पछिल्लो समय 1 अरब र अहिले पनि हामीसँग 1 अरब 65 करोड पैसा छ र साना जहाज खरिदको प्रक्रियामा हामी अगाडि बढेका छौँ। इतिहासदेखि अहिलेसम्मको ऋण मुक्त हुने गरी नाफा हुने कुरा पनि भएन। हामीसँग 6वटा मात्रै जहाज छ, तर हामी आइसके पछाडि यसको सञ्चालन कस्टमा चाहिँ नाफा भएको देखिन्छ र 4 अरब ऋण तिरेको बेहोरा म जानकारी गराउन चाहन्छु। अब यो कालो सूची कहिले हट्छ त भन्ने सन्दर्भमा हालै यो त के अरे सेती नदीको खोजमा यति एयरलाइन्सको दुर्घटना नभएको भए त्यही बेला नै अडिट आउँदै थियो, त्यो दुर्घटनाले गर्दा रोकियो। हालै सेप्टेम्बर 11 देखि 15 सम्म यो 2023 त्यहाँको युरोपियन युनियनको अडिट कमिटी आएर अडिट गरेर जाइसक्नु भएको छ। मलाई लाग्छ चाँडै नै यसको परिणाम आउँछ, सकारात्मक आशा गरौँ भन्ने मलाई लाग्दछ।
एक दशकभन्दा लामो समयदेखि हवाई सुरक्षा कालो सूचीमा रहँदा नेपालले युरोपका कुनै पनि देशमा आफ्नो उडान गर्न पाएको छैन। युरोपेली पर्यटकहरूको मुख्य गन्तव्य नेपाल पनि हो। तर नेपाली जहाज नचढ्न इयुले आफ्ना पर्यटकहरूलाई निर्देशन दिनाले नेपाल आउने पर्यटक विदेशी विमान मार्फत आउने गरेका थिए। यसले गर्दा वायु सेवा निगमलाई र नेपाली पर्यटन क्षेत्रलाई समेत घाटा हुँदै आएको छ।